चाडपर्वको समयमा बजारमा भिडभाड बढेसँगै लुटपाट र चोरीका घटना पनि बढ्न थालेका छन्। गत असार 5 गते पोखरा 1 दीपका भीमकुमारी गुरुङ दिउँसो 4 बजे नै लुटिन्। एक कार्यक्रममा सहभागी हुन हिँडेकी उनलाई बाइकमा आएका एकजना पुरुषले कोठाभित्र थुनेर गरगहना लुटेको हो।
भित्र आएर सुकुल हालिदियो, त्यहाँबाट लुस्यो भन, कति बेला लुस्यो कति बेला त्यहाँदेखि त त्यो सुकुल खोलेर बाहिर गयो। त्यहाँबाट यसरी हेर्नु मेरो हातमा त छैन, त्यो त ग्वारको भन्दा भन्दा मोटरसाइकल आएको रहेछ, बाहिर राखेको रहेछ, सरेर यतातिर आएछ।
त्यसै गरी गत साउन दोस्रो साता पोखरा भीमकाली पाटनमा एक महिला नाम नबताउने शर्तमा लुटिन्। आफन्तको घर जान हिँडेकी उनलाई मोटरसाइकलमा आएका एकजना पुरुषले खुकुरी देखाएर सुनको सिक्री लुटेको हो। पोखरामा चोरीको शिकार हुनेमा पत्रकार पनि छन्। केही दिन अघि मात्र पोखरा 1 नदीपुर बस्ने पत्रकार दीननाथ बरालको कोठाबाट करिब 2.5 लाख बराबरको सुन चोरी भयो। बरालको कोठाबाट चोरले सुनको मङ्गलसूत्र, दुईटा औँठी, एकवटा झुम्का र एउटा सिक्री चोरेको हो। पोखराको मध्यभागमा त्यो पनि दिउँसै चोरी बढेपछि पोखरामा सुरक्षा चुनौती बढेको सरकारवालाको भनाइ छ। केही समय अघि पनि सोही ठाउँमा किराना पसलको काउन्टरबाटै पैसा चोरी भएको थियो। यी त केही हालै मात्रै भएका केही प्रतिनिधि पात्र हुन्। चाडपर्वको समयमा भिडभाडसँगै चोरीका घटना बढेको प्रहरी पनि स्वीकार छ। प्रहरीले यसलाई नियन्त्रण गर्न दैनिक गस्ती पनि गरिरहेको छ।
अनुसन्धानको लागि हाम्रो प्रहरी परिचालन छ, हाम्रो युनिफर्मवाला प्रहरी त सधैँ भइरहेको छ। त्यसमा हामी स्पेसल एउटा सिभिल टिम बनाएर पनि हामी परिचालन गरेका छौँ। केही मान्छेहरू चाहिँ विगतका चाहिँ चोरीमा संलग्न मान्छेहरूलाई हामीले चाहिँ नियन्त्रणमा पनि लिएर अनुसन्धान सुरु गरेका छौँ। बढेकै त होइन, फाटफुट केही घटनाहरू भएको छ। चाडलाई लक्षित गरी हाम्रो नियमित हाम्रो पुलिसिङ त छँदैछ, त्यो बाहेक पनि विशेष सुरक्षा योजना हामी चाहिँ बनाएका छौँ र त्यो चाहिँ हामीले अब लागू पनि गर्छौँ। हाम्रो नियमित जुन चाहिँ प्रहरीहरू छन्, जुन बिटहरू, जुन मोबाइलहरू लगायतका अन्य चाहिँ गस्ती पेट्रोलिङ छ, त्यसलाई अझ विशेष चाहिँ जनशक्ति थपेर हामी परिचालन गर्छौँ।
पोखरामा लुटिनेहरूमा अधिकांश महिला गृहिणीहरू छन्। चाडपर्वको समयमा महिलाहरू बजारमा निस्किँदा पटक्कै चोरहरूको निशानीमा पर्ने गरेका हुन्। पोखरामा आर्थिक वर्ष 72-73मा चोरीको संख्या 10 रहेको छ। गत आर्थिक वर्षमा चोरीको संख्या 5 रहेको थियो भने यो वर्ष बढेर 10 पुगेको हो। प्रहरीको तथ्याङ्क अनुसार पोखरामा आर्थिक वर्ष सुरु भए यता महिनाको अन्तरालमा 5 चोरीका घटना दर्ता भएका छन्। यसमध्ये 2 घटनाको मुद्दा फर्स्यौट भएको छ।
यसरी दिन प्रतिदिन बढ्दै गरेको चोरी डकैतीलाई नियन्त्रणमा नलिने हो भने यसले अझ विकराल रूप नलिएला भन्न सकिँदैन। तसर्थ प्रहरी प्रशासनले यस सम्बन्धी बेलैमा आफ्नो योजना तदारुकताका साथ अगाडि बढाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि भूपाल गुरुङ, पोखरा।